एभ्रिवान, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज भर्खर उठेको, पानी चाहिँ औडा परिदिएर भने पानी चाहिँ बबाल परिरहेछ कि होइन। म त भर्खरै उठेको गाइस, आज अल्छी गरेँ मैले, भर्खर उठेको। अनि सो अब चाहिँ म चाहिँ फ्रेस हुन जान्छु। अहिले मेरो आँखा हेर्न सक्नुहुन्छ डिम छ। अब म चाहिँ फ्रेस हुन जान्छु। अनि फ्रेस भएर चाहिँ आज मेरो कन्टेन्ट भनेको चाहिँ आज कति क्षति बनायो पानीले कति क्षति बनायो त्यो हेर्न जान्छु म चाहिँ। आज क्षति चाहिँ यहीँ भएछ, यहाँको पुलै बगाइदिएछ भने, यहाँको पुलै बगाइदिएछ उता। ल सो म चाहिँ अहिले यहाँ ब्रस गर्न आएको छु। हिजो बनाएको ब्याड चाहिँ हेरौँ है, हिजो बनाएको ब्याडमा गएर म चाहिँ भिडियो गर्न चाहन्छु। ए अँ बब्बाल भएछ त, पानी त फुङ्कार परेर
अझ बल्ल घाम लाउन आँटेन है, यताबाट घाम लाउनै उज्यालो। अब रातभरि पानी पऱ्यो, घाम लाग्छ। म चाहिँ खोलातिर जान्छु अब एकछिनमा, अनि बाढी कतिको आएको रहेछ अनि त्यहाँ हेरेर म भन्छु है।
गाइस अहिले चाहिँ म फ्रेस भएर तातो पानी खाएँ। तातो पानी खाएर म अहिले खेततिर आएको छु। अब खोलातिर पनि हेर्नु पऱ्यो नि त, के कति क्षति पुऱ्याइरहेछ खोलातिर बाढी। तपाईँलाई यही तस मैले पुल हालेको ठाउँ पनि देखाइदिन्छु, मैले पुल हाल्दै गरेको ठाउँ पनि देखाइदिन्छु। आज काम अफ छ होला, अफ ड्युटी होला आज यिनीहरूको। सो म पुल पनि देखाउँछु। यतातिर है पुल। उही पानी त ड्याम डुम्टी भरेर है यहाँ त, ल ड्याम डुम्टी भएर यहाँको पानी त। सो कति जति कम्प्लिट भएर रहेछ हेर्नु पऱ्यो कि। हेर्नु त यहाँ पानी सो ड्याम डुम्टी भयो त पानी त। ल ए अहिले त यहाँ चाहिँ ठिक छ रहेछ है, जेस वालहरू उठाउँदै आइरहेछ यहाँबाट उता उता पुल हाल्ने भने। त्यही नै गाइस, पुल हाल्यो भने चाहिँ यहाँबाट लम्बाइ चाहिँ कति खाएको नि यसको। अहिले फेरि घाम लागेको अवस्था छ, घाम लागेको अवस्था छ। बाढी पनि औडा सिम्पल आएर रहेछ बाढी चाहिँ। राति त आएको रहेछ धेरै, यहाँसम्म भेटेको रहेछ त्यही, यहाँसम्म उखालेखा पाताहरू लेखा यहाँसम्म यतासम्म आएर रहेछ बाढी। अझ बाढी। ओ केटाहरू चाहिँ बल्छी खेल्न आइसकेको रहेछन्। गुड बाई केटाहरूले हाई गरेछन्। केटाहरू बल्छी खेल्न आइसकेछन्, पानी पर्न पाएन, बल्छी खेल्न आइसकेछन्, के भन्ने अब। पुल बन्ने अनि ढुङ्गाहरू फेरि होइन कस्तो मजाले काट्ने रहेछन् के, देखाइदिन्छु मैले। ढुङ्गाहरू ट्याक्क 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 फोरेर के यस्तो सेपमा के सेपमा ल्याउनु रहेछन् कि ढुङ्गाहरू। चाहिँ घरतर्फ हिँडेको म चाहिँ, चिया पानी पनि मैले गरेको छैन कि, भर्खर तातो पानी मात्रै खाएर आएको। सो अहिले चाहिँ अलि यसो सर्ट भ्लग बनाऊँ भनेर आएको। धेरै क्षति त नपुऱ्याएर रहेछ, मैले त थुप्रै पुऱ्यायो होला भनेको। त्यो राति सुन्दा त्यो टिनहरू गडाङ गुडुङ गरेर त्यो टिनमा पानी परेको देखेर सुनेर चाहिँ मैले थुप्रै पऱ्यो होला पानी भनेको, पर्नु नि परेको रहेछ। तर अझै मूल उठेको छैन कि, त्यही भएर अलिक ठुलो बाढी आएन। अनि बाढी आयो भने फेरि खतरा आउँछ नि त यहाँ त, फेरि बबाल आउँछ। अनि यार आज पानी नपर्दै एउटा स्पेसल भिडियो गर्ने भनेको, त्यही पनि म गर्छु होला सायद। आज हामीले पानीमा भयो भने गर्छु, हेरौँ के हुन्छ के कस्तो हुन्छ। सो स्टे ट्युन गाइज, आजको भ्लग चाहिँ यति नै है। अनि जस माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला हामी त्यस्तो लोकल भ्लगरहरूलाई। अनि केही नयाँ नौलो गर्न खोजिरहेको छु। यहाँ मौसम क्लाइमेट वेदरले साथ दिएको छैन। त्यही नै हो गाइज, स्टे ट्युन है, लभ you all.